ठुलो ताली एउटा खोइ त भाइहरू, ताली खोइ।
नानी यता हेर, उहाँ पनि, तपाईँ पनि आउनु एकछिन। नानीलाई। उहाँलाई।
सोती बहिनी र उहाँको गार्जनलाई एकदम धेरै धेरै धन्यवाद छ। र उहाँको बुबालाई पनि म अगाडिमा आइदिनुको लागि अनुरोध गर्दछु। साथै भाइ हाम्रो अहिले 11 क्लासको ब्याबे सेक्सनमा पढ्दैछ, सुजल नायकलाई पनि म अगाडिमा आइदिनको लागि अनुरोध गर्दछु। सुजल नायक। र हाम्रो विभा बहिनीले नगद पुरस्कार पनि पाएकी छिन्। 51,000 रुपियाँ नगद पुरस्कार पनि पाएकी छिन्। यसबाट के देखिन्छ? सबैजना विद्यार्थी भाइ बहिनीहरू हो, भोलि तिमीहरू पनि प्रथम स्थान हासिल गर्नको लागि ट्राई गर्नु सबैजना। र सम्मान कार्यक्रममा सबैजना हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू। विद्यार्थीहरू जहिले पनि एमबिबिएसमा म्याक्सिमम लगाउनुहोस्। कुर्सी राख्नको लागि पनि ठाउँ नहोस्, त्यस्तो। धन्यवाद।
शिक्षा आज दिनभरि हेर्छौँ, लगभग 12 देखि 15 जना विद्यार्थीहरू सफल हुन सफल भएको भन्ने हो। हामीलाई त यो कलेज खोलेकै मेडिकल इन्जिनियरिङमा या आइटीमा या अरू सबै फिल्डमा उत्कृष्टता हासिल गर्नलाई हो। नेपालको नम्बर 1 कलेज बनाउने हाम्रो उद्देश्य छ। नम्बर 1 भनेको फर्स्ट मात्रै होइन, धेरैभन्दा धेरै विद्यार्थीहरू सन्तुष्ट हुन् भन्ने हो। एउटा साधारण घरको विद्यार्थी क्लासमा नवीन सर मित्रहरू पनि धेरै उपस्थित हुनुभएको छ। हामीलाई अघि नवीन सरले, मैले धेरै मिडियाका साथीहरूलाई भनेको छु, कम्तीमा तपाईँहरू विराटनगरको सबभन्दा उत्कृष्ट रिजल्ट कुन संस्थाको छ भनेर खोजी गर्नुहोस् न। म आज घोषणा गर्छु, विराटनगरभरिमा झन्डै 1000 भन्दा बढी विद्यार्थीले 12को एक्जाम दिएको थिए। त्यसमा नियमिततर्फ झन्डै 96% पास हुने कलेज हो यो। त्यसमा पनि हाम्रो एउटा हामीले यसपल्टको रेकर्ड राखेका छौँ। 1000 भन्दा बढी विद्यार्थीले एक्जाम दिएर पनि 96% पास हुनेको चान्स हुने कुरा होइन। हामीले समग्रतिर विद्यार्थीको समग्र उत्थानतिर लागिरहेका छौँ। जसरी पनि हुन्छ विद्यार्थीले राम्रो गरोस् भन्ने हाम्रो चाहना छ। र फेरि पनि म बाँकी जो भाइ बहिनीहरू सुनिरहेको छौ तिनीहरूलाई पनि के प्रेरणा दिन्छु भने एक मिनट पनि समय खेर नफाल। जो 12 क्लास पढ्दैछौ ती भाइ बहिनीहरूलाई पनि भन्दैछु, तिमीले पनि निकाल्न सक्छौ, तिमीमा पनि दम छ। यी जो यहाँ विद्यार्थीहरू छन् सबै स्कुलदेखि नै फर्स्ट भएर आएका होइनन्, यहाँ आएर मिहिनेत गरेको धेरै छन्। स्कुलमा जो फर्स्ट छौ, सेकेन्ड छौ, त्यो तिमीहरू त राम्रो विद्यार्थी हौ, तिमीहरूले अझै गर्न सक्छौ। पुष्पराज तिम्सिनाले एकचोटिमै नाम निकाले त ऊ त कुर्नु पनि परेन उसले। जसले कुरे उनीहरूले धैर्यता पनि चाहिन्छ मेडिकलमा नाम निकाल्नलाई। 4 वर्ष, 5 वर्ष, 6 वर्ष कुर्नेहरू पनि छन्, तर उनीहरूले मलाई लाग्छ दुईचोटिमै नाम निकाल्न सफल भए। विभा कुमारी नायकले बिएससी नर्सिङमा 13 नम्बरमा नाम निकालेकी थिइन्, एमबिबिएसमा पनि नाम निकालेकी थिइन्। उसको बङ्गलादेश उसले पाउन सक्थिन्। उसले सोधिन् मलाई, सर म के गरौँ?
उसले भन्यो तिमी अझै एकचोटि रिपिट गर। उसले बीएससी नर्सिङमा पनि एक्जाम दिएको थिइन्, मलाई थाहा छ। बीएससी नर्सिङमा उसले मलाई सुनाए अनुसार सर एउटा पनि मिस्टेक भएको छैन भनेकी छिन्, एउटा पनि गल्ती भएको छैन भनेपछि यत्तिकै पनि ऊ छात्रतर्फ नेपाल प्रथम हो एमबिबिएसमा भने भोलि बीएससी नर्सिङको त ऊ पक्कै पनि टपर नै हो। त्यो सायद रिजल्ट आज आउनेवाला छ। यो एक उदाहरण मात्रै हो, एकजना दुईजना चारजना या 15 जनाको मात्रै होइन। यो सबै किन सुनाएको भने जो विद्यार्थी 11 क्लासदेखि मिहिनेत गरेर पढ्छ, जसले 11 क्लासदेखि सबै ध्यान त्यसैमा लाउँछ, 2 वर्ष जम्मा ध्यान देऊ, तिम्रो पक्कै पनि नाम निस्किन्छ। अन्तिममा गएर मात्रै पढेर नाम निस्किँदैन। र धेरै विद्यार्थीहरू हामीले देखेका छौँ आउँदाखेरि कलेजमा एकदमै राम्रो हुन्छन्, पढ्न एकदमै जोसिलो हुन्छन्, तर बिस्तारै बिस्तारै उनीहरूले ट्र्याक चेन्ज गर्छन्, विदेश जाने भूत सवार हुन्छ र राम्रो विद्यार्थीहरूले आफ्नो पढाइ बिगार्छन् र उनीहरूको भविष्य नै बिग्रेको पनि हामीले देखेका छौँ। त्यसैले कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, 3 वर्ष 4 वर्षको तिमीले टार्गेट बनाएर पढ सक्छौ। एमबिबिएसको नाम निकाल्नु भनेको चाहन्छु कुरा होइन। र एमबिबिएस डक्टर भन्ने बित्तिकै अलिकति समाजमा हेर्ने दृष्टिकोण पनि वर्ल्डमै फरक छ, विश्वमै फरक छ, तिमीहरू सबै सक्छौ भन्दै यी जो यहाँ उभिएका छन्, मैले अघि पनि यिनीहरूलाई पर्सनली पनि भनेको छु, अरूलाई पनि हामी फेरि प्रोग्राम गर्नेवाला छौँ। रिजल्ट आइसकेपछि बीएससी नर्सिङको पनि रिजल्ट आइसकेपछि फेरि हामी प्रोग्राम गर्छौँ। र पनि अहिले जो उपलब्ध छन् यो हामी अत्यन्त खुसी भयौँ। किन खुसी भयौँ भने नाम निकाल्दा त खुसी भएकोमा त्यहाँ टप गर्ने विद्यार्थीहरूलाई पनि सम्झेर एकचोटि ताली पिट्दैन हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भने कहिलेकाहीँ हामी टिचर हौँ, कहिलेकाहीँ हामी सिनियर सरहरूसँग हामी गफ गर्छौँ। अब हाम्रो रिटायरमेन्ट हुने बेला भएन, 22-25 वर्ष भइसक्यो काम गरेको, सक्छौँ। अनि सरहरूले भन्नुहुन्छ हो सर अब रिटायरमेन्ट हुने भयो। अघि मैले भने विवाहलाई तिमीहरूले चाहिँ हामीलाई पनि मोटिभेट गर्यौ, तिमीहरूले हामीलाई अझै जोस दियौ, अझै हामी केही गर्न सक्दैनौँ, अझै 10 वर्ष हामीलाई काम गर्ने तिमीहरूले जोस दियौ, तिमीहरूलाई पनि धन्यवाद छ, बधाई छ, शुभकामना छ मैले भने। किन यस्तै यस्तै विद्यार्थीहरूले हामीलाई प्रेरणा दिने हो। हाम्रो विराट शिक्षाविदको मात्रै कुरा गरिरहेको छुइनँ, मैले समग्र विराटको कुरा गर्दैछु। हामी शैक्षिक हब बनाउन लागिरहेको छौँ। आज हेर त हामीसँग विद्यार्थी विराटका मात्रै छैनन् नि, हामीसँग विद्यार्थी सबै ठाउँका छन्। कोशी प्रदेश र मध्य प्रदेशका धेरै विद्यार्थीहरू छन्, हामीसँग पहाडका विद्यार्थीहरू छन्, तराईका विद्यार्थीहरू छन्, सबैतिरका विद्यार्थीहरू सबैको सपना देखेका छन्। प्रत्येक बाबुआमाको सपना छ, ती सबैको सपना साकार त्यो बेला हुन्छ जब तिमीहरूले 2 वर्ष साँच्चै मिहिनेत गर्छौ। विद्यार्थी हुन् गौरव नेपाल र सूर्य खण्डेवाल, त्यो करोडौँ रुपियाँको स्कलरसिप प्राप्त गरेर उनीहरू पढ्दैछन् त्यहाँ। हामी खुसी छौँ, हामी लगातार राम्रो गरिरहेको छौँ हाम्रो टिचरहरूलाई, जसले यिनीहरूलाई सायद मलाई लाग्दैन मैले यिनीहरूलाई भन्नु यसपल्टको प्रोग्राम विशेष पनि हुन्छ विद्यार्थीहरूको लागि, किनकि हामीले आइटीलाई धेरै फड्को मारिसक्यौँ, एआईले धेरै कामहरू आफै गर्न थालिसके, तीहरू विद्यार्थीहरूलाई हामी सिकाउने प्रक्रियामा छौँ। किन सबै मेडिकल इन्जिनियरिङ पढ्नुपर्छ त्यही मात्रै फिल्ड हो भन्ने छैन, अरू पनि धेरै फिल्डहरू छन् जहाँबाट राम्रो गर्न सकिन्छ। अहिले त एमबिबिएस, इन्जिनियरिङ, बीएससी नर्सिङ जस्तै बीए एलएलबी पनि आइसक्यो। बीए एलएलबीमा पनि नाम निकाल्नु टियुमा माथि स्कलरसिप बनाएको धेरै ठुलो कुरा भएको छ। फिल्ड धेरै छन्, त्यसमा पनि हामी लागि परिरहेका छौँ। हामीले यो वर्षदेखि म्यानेजमेन्ट संकायमा बीए एलएलबीको क्लास पनि सुरु गरिसकेका छौँ। अन्नपूर्ण कलेजको नाममा हामीले बीए एलएलबी पनि सुरु गरेका छौँ। भने विद्यार्थीको आवश्यकता, समयको आवश्यकता अनुसार हामीले अगाडि बढिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि भन्छु म, अनुशासित भएर पढ। तिम्रो प्यारेन्ट्स आज जति खुसी हुनुहुन्छ त्योभन्दा बढी खुसी तिमी पक्कै हुनुपर्छ, दिलदेखि खुसी हुनुपर्छ। दिलदेखि तिमी आफू खुसी हुन, तिम्रो क्यारियर राम्रो बनाउन। मैले त अस्ति एउटा ठाउँ भने पनि अबको 10 वर्षपछि यस्तो समय आउनेवाला छ, तिमी जब गाडी किन्न योग्य हुन्छौ त्यो बेला हाम्रो जस्तो तिमीसँग गाडी हुँदैन, तिमीसँग गाडी उड्ने खालको गाडी हुन्छ। त उड्ने राम्रो गर्नु, टप गर्ने कोसिस भन्दा पनि राम्रो गर्ने कोसिस गर्नु। रिजल्ट टप भनेको त आफ्नो एउटा हो होइन, कसैको अलिक बढी आउला अलिक कम आउला, तर तिमीहरूले जुन जुन जहाँ जहाँ पढ्ने तिमीहरूले सोचेको छौ, जहाँ जहाँ तिमीहरूले पाउँछौ त्यहाँ स्कलरसिप पाउँछौ, पैसै लाग्दैन। होस्टल फी पनि जम्मा 200 रुपियाँ महिनाको लाग्छ भन्ने मलाई थाहा छ। टियुमा आइओएममा पैसै लाग्दैन। र कतिलाई एमबिबिएस पढ्न कति पैसा लाग्छ, 45 लाख रुपियाँ लाग्छ या 50 लाख रुपियाँ लाग्छ, तर स्कलरसिपमा नाम निस्किनेलाई पैसै लाग्दैन, जम्मा रजिस्ट्रेसन शुल्क मात्रै लाग्छ, पैसै लाग्दैन। त्यसैले भाइ बहिनीहरू सबैलाई फेरि पनि शुभकामना बाँकी रहँदा सुनाउँदै, यिनीहरू सबैलाई हार्दिक बधाई दिँदै, यिनीहरूको प्रेरणा तिमीलाई पनि होस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
अब एकचोटि फोटो सेसन।
ठुलो ताली एउटा खोइ त भाइहरू, ताली खोइ।
नानी यता हेर। उहाँ पनि, तपाईँ पनि आउनु एकचोटि। नानीलाई, नानीलाई। उहाँलाई।
सोती बहिनी र उहाँको गार्जनलाई एकदम धेरै धेरै धन्यवाद छ। र उहाँको बुबालाई पनि म अगाडिमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। साथै भाइ हाम्रो अहिले 11 क्लासको ब्याबे सेक्सनमा पढ्दैछ सुजल नायकलाई पनि म अगाडिमा आइदिनको लागि अनुरोध गर्दछु। सुजल नायक। र हाम्रो विभा बहिनीले नगद पुरस्कार पनि पाएकी छिन्। 51,000 रुपियाँ नगद पुरस्कार पनि पाएकी छिन्। यसबाट के देखिन्छ? सबैजना विद्यार्थी भाइ बहिनीहरू हो, भोलि तिमीहरू पनि प्रथम स्थान हासिल गर्नको लागि ट्राई गर्नु सबैजना। र सम्मान कार्यक्रममा सबैजना हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू, विद्यार्थीहरू जहिले पनि एमबिबिएसमा म्याक्सिमम नाम निकाल्नुहोस्। कुर्सी राख्नको लागि पनि ठाउँ नहोस्, त्यस्तो पनि। धन्यवाद।
शिक्षा दिनभरि हेर्छौँ, लगभग 12 देखि 15 जना विद्यार्थीहरू सफल हुन सफल भएको भन्ने हो। हामीलाई त यो कलेज खोलेकै मेडिकल इन्जिनियरिङमा या आइटीमा या अरू सबै फिल्डमा उत्कृष्टता हासिल गर्नलाई हो। नेपालको नम्बर 1 कलेज बनाउने हाम्रो उद्देश्य छ। नम्बर 1 भनेको फर्स्ट मात्रै होइन, धेरैभन्दा धेरै विद्यार्थीहरू सन्तुष्ट हुन् भन्ने हो। एउटा साधारण घरको विद्यार्थी क्लासमा नवीन सर मित्रहरू पनि धेरै उपस्थित हुनुभएको छ। हामीलाई अघि नवीन सरले मैले धेरै मिडियाका साथीहरूलाई भनेको छु, कम्तीमा तपाईँहरू विराटनगरको सबभन्दा उत्कृष्ट रिजल्ट कुन संस्थाको छ भनेर खोजी गर्नुहोस् न। म आज घोषणा गर्छु, विराटनगरभरिमा झन्डै 1000 भन्दा बढी विद्यार्थीले 12को एक्जाम दिएको थिए। त्यसमा नियमिततर्फ झन्डै 96% पास हुने कलेज हो यो। त्यसमा पनि हाम्रो एउटा हामीले यसपल्टको रेकर्ड राखेका छौँ। 1000 भन्दा बढी विद्यार्थीले एक्जाम दिएर पनि 96% पास हुनेको चान्स हुने कुरा होइन। हामीले समग्रतिर विद्यार्थीको समग्र उत्थानतिर लागिरहेका छौँ। जसरी पनि हुन्छ विद्यार्थीले राम्रो गरोस् भन्ने हाम्रो चाहना छ। र फेरि पनि म बाँकी जो भाइ बहिनीहरू सुनिरहेछौ तिनीहरूलाई पनि के प्रेरणा दिन्छु भने एक मिनट पनि समय खेर नफेल। जो 12 क्लास पढ्दैछौ ती भाइ बहिनीहरूलाई पनि भन्दैछु, तिमीले पनि निकाल्न सक्छौ, तिमीमा पनि दम छ। यी जो यहाँ विद्यार्थीहरू छन् सबै स्कुलदेखि नै फर्स्ट भएर आएका होइनन्, यहाँ आएर मिहिनेत गरेको धेरै छन्। स्कुलमा जो फर्स्ट छौ सेकेन्ड छौ त्यो तिमीहरू त राम्रो विद्यार्थी हौ, तिमीहरूले अझै गर्न सक्छौ। पुष्पराज तिमसिनाले एकचोटिमै नाम निकाले त ऊ त कुर्नु पनि परेन उसले। जसले कुरे उनीहरूले धैर्यता पनि चाहिन्छ मेडिकलमा नाम निकाल्नलाई। 4 वर्ष 5 वर्ष 6 वर्ष कुर्नेहरू पनि छन्, तर उनीहरूले मलाई लाग्छ दुईचोटिमै नाम निकाल्न सफल भए। विभा कुमारी नायकले पोहोर बिएससी नर्सिङमा 13 नम्बरमा नाम निकालेकी थिइन्, एमबिबिएसमा पनि नाम निकालेकी थिइन्। उसको बङ्गलादेश उसले पाउन सक्थिन्। उसले सोधिन् मलाई, सर म के गरौँ? उसले भने तिमी अझै एकचोटि रिपिट गर। उसले बिएससी नर्सिङमा पनि एक्जाम दिएको थिइन्। मलाई थाहा छ बिएससी नर्सिङमा उसले मलाई सुनाए अनुसार सर एउटा पनि मिस्टेक भएको छैन भनेकी छिन्, एउटा पनि गल्ती भएको छैन भनेपछि यत्तिकै पनि ऊ छात्रतर्फ नेपाल प्रथम हो एमबिबिएसमा भने भोलि बीएससी नर्सिङको त ऊ पक्कै पनि टपर नै हो। त्यो सायद रिजल्ट आज आउनेवाला छ। यो एक उदाहरण मात्रै हो, एकजना, दुईजना, चारजना या 15जनाको मात्रै होइन। यो सबै किन सुनाएको भने जो विद्यार्थी 11 क्लासदेखि मिहिनेत गरेर पढ्छ, जसले 11 क्लासदेखि सबै ध्यान त्यसैमा लाउँछ, 2 वर्ष जम्मा ध्यान देऊ, तिम्रो पक्कै पनि नाम निस्किन्छ। अन्तिममा गएर मात्रै पढेर नाम निस्किँदैन। र धेरै विद्यार्थीहरू हामीले देखेका छौँ, आउँदाखेरि कलेजमा एकदमै राम्रो हुन्छन्, पढ्न एकदमै जोसिलो हुन्छन्, तर बिस्तारै बिस्तारै उनीहरूले ट्र्याक चेन्ज गर्छन्, विदेश जाने भूत सवार हुन्छ र राम्रो विद्यार्थीहरूले आफ्नो पढाइ बिगार्छन् र उनीहरूको भविष्य नै बिग्रेको पनि हामीले देखेका छौँ। त्यसैले कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, 3 वर्ष 4 वर्षको तिमीले टार्गेट बनाएर पढ सक्छौ। एमबिबिएसमा नाम निकाल्नु भनेको चाहन्छु कुरा होइन। र एमबिबिएस डक्टर भन्ने बित्तिकै अलिकति समाजमा हेर्ने दृष्टिकोण पनि वर्ल्डमै फरक छ, विश्वमै फरक छ, तिमीहरू सबै सक्छौ भन्दै यी जो यहाँ उभिएका छन्, मैले अघि पनि यिनीहरूलाई पर्सनली पनि भनेको छु, अरूलाई पनि हामी फेरि प्रोग्राम गर्नेवाला छौँ। रिजल्ट आइसकेपछि बीएससी नर्सिङको पनि रिजल्ट आइसकेपछि फेरि हामी प्रोग्राम गर्छौँ। र पनि अहिले जो उपलब्ध छन्, यो हामी अत्यन्त खुसी भयौँ। किन खुसी भयौँ भने नाम निकाल्दा त खुसी भएकोमा त्यहाँ टप गर्ने विद्यार्थीहरूलाई पनि सम्झेर एकचोटि ताली पर्दैन हार्दिक बधाई। मैले अघि नै भने, कहिलेकाहीँ हामी टिचर हौँ, कहिलेकाहीँ हामी सिनियर सरहरूसँग हामी गफ गर्छौँ, अब हाम्रो रिटायरमेन्ट हुने बेला भएन, 22-25 वर्ष भइसक्यो काम गरेको, सक्छौँ। अनि सरहरूले भन्नुहुन्छ, हो सर अब रिटायरमेन्ट हुने भयो। अघि मैले भने विवाहलाई, तिमीहरूले त हामीलाई पनि मोटिभेट गर्यौ, तिमीहरूले हामीलाई अझै जोस दियौ, अझै हामी केही गर्न सक्छौँ, अझै 10 वर्ष हामीलाई काम गर्ने तिमीहरूले जोस दियौ, तिमीहरूलाई पनि धन्यवाद छ, बधाई छ, शुभकामना छ मैले भने। किन यस्तै यस्तै विद्यार्थीहरूले हामीलाई प्रेरणा दिने हो। हाम्रो विराट शिक्षाको मात्रै कुरा गरिरहेको छुइनँ, मैले समग्र विराटको कुरा गर्दैछु। हामी शैक्षिक हब बनाउन लागिरहेको छौँ। आज हेर त, हामीसँग विद्यार्थी विराटका मात्रै छैनन् नि, हामीसँग विद्यार्थी सबै ठाउँका छन्। कोशी प्रदेश र मध्य प्रदेशका धेरै विद्यार्थीहरू छन्। हामीसँग पहाडका विद्यार्थीहरू छन्, तराईका विद्यार्थीहरू छन्, सबैतिरका विद्यार्थीहरू सबैको सपना देखेका छन्। प्रत्येक बाबुआमाको सपना छ। ती सबैको सपना साकार त्यो बेला हुन्छ जब तिमीहरूले 2 वर्ष साँच्चै मिहिनेत गर्छौ। विद्यार्थी हुन् गौरव नेपाल र सूर्य खण्डेवाल, त्यो करोडौँ रुपियाँको स्कलरसिप प्राप्त गरेर जुन पढ्दैछ त्यहाँ हामी खुसी छौँ। हामी लगातार राम्रो गरिरहेको छौँ हाम्रो टिचरहरूलाई, जसले यिनीहरूलाई सायद मलाई लाग्दैन, मैले यिनीहरूलाई भन्न यसपल्टको प्रोग्राम विशेष पनि हुन्छ विद्यार्थीहरूको लागि, किनकि हामीले आइटीले धेरै फड्को मारिसक्यौँ, एआईले धेरै कामहरू आफै गर्न थालिसके, तीहरू विद्यार्थीहरूलाई हामी सिकाउने प्रक्रियामा छौँ। किन सबै मेडिकल इन्जिनियरिङ पढ्नुपर्छ त्यही मात्रै फिल्ड हो भन्ने छैन, अरू पनि धेरै फिल्डहरू छन् जहाँबाट राम्रो गर्न सकिन्छ। अहिले त एमबिबिएस, इन्जिनियरिङ, बीएससी नर्सिङ जस्तै बिए एलएलबी पनि आइसकेको छ। बिए एलएलबीमा पनि नाम निकाल्नु टियुमा माथि स्कलरसिप बनाएको धेरै ठुलो कुरा भएको छ। फिल्ड धेरै छन्, त्यसमा पनि हामी लागि परिरहेको छौँ। हामीले यो वर्षदेखि म्यानेजमेन्ट संकायमा बिए एलएलबीको क्लास पनि सुरु गरिसकेका छौँ। अन्नपूर्ण कलेजको नाममा हामीले बिए एलएलबी पनि सुरु गरेका छौँ। भने विद्यार्थीको आवश्यकता, समयको आवश्यकता अनुसार हामीले अगाडि बढिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि भन्छु म, अनुशासित भएर पढ। तिम्रो प्यारेन्ट्स आज जति खुसी हुनुहुन्छ त्योभन्दा बढी खुसी तिमी पक्कै हुनुपर्छ, दिलदेखि खुसी हुनुपर्छ। दिलदेखि तिमी आफू खुसी हुन, तिम्रो क्यारियर राम्रो बनाउन। मैले त अस्ति एउटा ठाउँ भने पनि अबको 10 वर्षपछि यस्तो समय आउनेवाला छ, तिमी जब गाडी किन्न योग्य हुन्छौ त्यो बेला हाम्रो जस्तो तिमीसँग गाडी हुँदैन, तिमीसँग गाडी उड्ने खालको गाडी हुन्छ। त उड्ने राम्रो गर्नु, टप गर्ने कोसिस भन्दा पनि राम्रो गर्ने कोसिस गर्नु। रिजल्ट टप भनेको त आफ्नो एउटा हो होइन, कसैको अलिक बढी आउला अलिक कम आउला, तर तिमीहरूले जुन जुन जहाँ जहाँ पढ्ने तिमीहरूले सोचेको छौ, जहाँ जहाँ तिमीहरूले पाउँछौ त्यहाँ स्कलरसिप पाउँछौ, पैसै लाग्दैन। होस्टल फी पनि जम्मा 200 रुपियाँ महिनाको लाग्छ भन्ने मलाई थाहा छ। टियुमा आइओएममा पैसै लाग्दैन। त्यसैले कतिलाई एमबिबिएस पढ्न कति पैसा लाग्छ, 45 लाख रुपियाँ लाग्छ या 50 लाख रुपियाँ लाग्छ, तर स्कलरसिप लाग्ने स्किमलाई पैसै लाग्दैन, जम्मा रजिस्ट्रेसन शुल्क मात्रै लाग्छ, पैसै लाग्दैन। त्यसैले भाइ बहिनीहरू सबैलाई फेरि पनि शुभकामना बाँकी रहेर सुनाउँदै, यिनीहरू सबैलाई हार्दिक बधाई दिँदै, यिनीहरूको प्रेरणा तिमीलाई पनि होस् भन्दै म बिदा हुन्छु। धन्यवाद।